Hello guys, welcome back to my channel. आज चाहिँ म र रबिन्स पशुपतितिर जाँदैछौँ। धेरै समय भयो हामी पशुपति नगएको, आउँछु आउँछु भनेको पनि धेरै समय भयो, जान भ्याएकै थिएनौँ। रबिन्स पनि बिजी, म पनि बिजी। अनि आज चाहिँ यसो टाइम मिलाएर हामी दुईजना चाहिँ सन्ध्या आरती हेर्न जाँदैछौँ। साथसाथै मेरो बहिनीहरूकोमा बहिनी रातो पुलतिर कहाँ सेतो पुल बस्छन्, अनि त्यता पनि जाँदैछौँ। हाम्रो घरबेटी आन्टीले मुला लिएर आउनुभयो। अनि हाम्रो घरबेटी आन्टीले साग पनि टन्नै ल्याउनु भएको रहेछ।
मुला साग बोकेर आउनुभयो भन फेरि।
ल ल ल, ठिक छ ठिक छ।
कस्तो थियो अस्तिको मिठो थियो कि थिएन?
कस्तो मिठो थियो आन्टी, thank you.
यहाँ हेर न कति राम्रो टुसा लगेर तिमीले पनि खाने भए ल्याइदिनु भन, ल्याइदिउँला।
वा वा, के को हो यो आन्टी?
भटमासको कान्छा रहेछ।
वा, यस्तो पाउने रहेछ यार। ल साथीहरू, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। ल हेर्नु, यस्तो पाउने रहेछ। जमाना कहाँबाट कहाँ पुगिसक्यो। ल गाइज, यतिखेर चाहिँ मलाई पक्कै पनि कसैले पनि चिन्नुहुन्न होला। के भयो?
लटडो भन्नु।
केही न केही भइरहन्छ मेरो बुढाको। अनि अब चाहिँ हामी हिँड्दैछौँ। मलाई यसरी मास्क लगाएपछि चाहिँ कसैले पनि चिन्नुहुन्न। अनि हाम्रो एउटा मित्र राई भन्ने दाजुले एकदम बुहारी हेलमेट लाएर हिँड्नु, सेफ भएर हिँड्नु, सेफ्टी फर्स्ट भनेर भन्नुहुन्छ। दाजु, हजुरको यो मायाको लागि धेरै धेरै धन्यवाद। हजुरले हामीलाई केयर गरेर माया गरेर चाहिँ आफू सेफ्टी भएर हिँड्नु भनेर भन्नुहुन्छ। तर खासै धेरै टाढा जाने होइन, यतै उतै अब हामी लङ ट्राभल गर्दा घरतिर जाँदा ओर्दा 1-2 घन्टाकै ट्राभल हुँदाखेरि चाहिँ प्रायः मैले हेलमेट लाउँछु होइन त बुढा? अब हेलमेट लगाउँछु। अनि यतै उतै हिँड्दाखेरि के हेलमेट लाएर हिँड्नु भनेर चाहिँ अनि मैले लगाउँदिनँ। तर हजुरको त्यो कमेन्टलाई मैले एकदम धेरै पोजिटिभली लिएको छु। धेरै धेरै माया, अझै धेरै माया दिनु होला। Thank you so much. अनि अब चाहिँ हामी जाऊँ बुढा हिँड्नु।
हो।
ए सरी सरी, चल्दैन? एटिएममा पैसा लिन आएको, एटिएममै नचल्ने रहेछ। अब फर्किरहेको छु फेरि। बुढो त्यहाँ कुरिरहनु भएको छ, पैसा आउँछ भनेर मख्ख परेर कुर्नु भयो होला।
अहिले त हेर्नु हिजो किन
एटिएम बन्द छ।
हावा खुला थिएन र?
अह, चल्दैन रे, बिग्रिएछ रे। लु जाऊँ। ओ कलङ्की गाइज, कलङ्की राम्रो देखाएको छ पहाड। आमा
वाइड एङ्गलमा बनाउँछ।
ल हेर्नु, ल हेर्नु साथीहरू, कलङ्की कस्तो राम्रो देखाएको छ पछाडि। लु अब हामी जान्छौँ। सो गाइज, हामी चाहिँ आइपुग्यौँ। रमेश बाइक राख्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, के भयो बाइकमा? अब चाहिँ हामी तल जान्छौँ। Let's go.
के हो बुढी,
केही पनि भएको छैन, केही पनि भएको छैन।
के पनि भएको छैन?
अब जाऊँ।
दा कतिले चिने जस्तो गरेर हात हेर्नु कुराको।
के हो ए, म त मुन भनेर कस्तो ब्लर आइरहेछ, किन
हँ?
ब्लर आउँछ गाइस बेला बेलामा मोबाइलबाट। अब चाहिँ पशुपतिको प्राङ्गणभित्र हामी छिरिसकेको छौँ, जाँदैछौँ।
आउनु त।
ल जाउँ, ल अब जान्छौँ हामी। ल दर्शन गर्नु साथीहरू।
सो बुढी कस्तो लागिरहेछ आज?
कस्तो नि लागेको छैन, त्यसै धेरै चाँडो आइपुग्यो त्यही भएर।
किन? होइन होइन,
यो त रङै रङै लगाएको छ भगवान्।
के हो पुरै?
सिन्दुर किनौँ कि जस्तो लागिरहेको थियो, तर टन्नै सिन्दुर छ भन्ने याद आयो।
लाउने चाहिँ होइन फेरि राम्रोसँग,
लाउँछु त मैले धुलो सिन्दुर, कति मलाई मनपर्छ। बेला बेलामा
होइन राम्रोसँग लाउने होइन भन्न खोजेको क्या। त्यति धेरै सिन्दुर त्यो त कहिलेसम्म तिम्रो 4-5 वर्ष पुग्छ।
कहिले काहीँ लाउने हो, सधैँ सधैँ लगाइँदैन।
ए तिम्रो उयो तिम्रो हमसकल, तिम्रो हमसकल, त्यो त तिम्रो हमसकल नै मेरो बेस्ट फ्रेन्ड हो क्या।
बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड।
के गर्नु नामै अब सुन्दरी पर्यो, सुन्दरी भनेको त्यही त हो नि हमसकल।
को लगायो?
पशुपतिमा चल पल गाइज, ऊ मान्छे दुईजना ड्याङ ड्याङ ठोके एक आपसमा।
अपरेसन सक्सेस भयो।
ए पुरा
बच्चालाई खेलाइरह होला क्या, आफ्नो बच्चा।
के भयो बुढी?
आज मैले मेरो बुढाको टी सर्ट लगाएर आएको छु। मेरो बुढाको टी सर्टमा छु साथीहरू, आज राम्ररी फुलमा देखाइ। This is my बुढाको टी सर्ट। ज्याकेट चाहिँ हामी दुईजनाको सेम छ।
तिमी आफै मेरो हो के कुरा गर्छौ? टी सर्ट कुरा गर्छौ? हजुर
शिलाजित
शिलाजित कोही लिनु भए यहाँ आएर लिनु होला है भाइहरूसँग।
खतरा छ।
यार्सा गुम्बा छ, यार्सा गुम्बा, यार्सा गुम्बामा खोइ हेर्नु, यार्सा गुम्बा कस्तो हुन्छ?
एयरसेलको पनि छ, देखाइदिउँ दाइलाई।
हिँड्दैन यो,
कहाँ हुन्छ हिँड्छ यो?
जडीबुटीको राजा।
6 महिनापछि हिँड्छ।
6 महिना मात्रै हिँड्छ।
यो डुप्लिकेट यार्सा गुम्बा हो।
ए तेरिका बट्टा
होइन होइन, कहाँ डुप्लिकेट
यार्सा गुम्बा त खैरो हुन्छ त नि, यो त सेतो सेतो छ त।
ओरिजिनल चाहियो।
तेरी, हेर्नु हेर्नु,
हामीले नदेखेको पनि थाहा हुन्छ कि हामीले कस्तो हुन्छ भनेर।
तेरी राजा, एउटै त हो त।
कति हो यार्सा गुम्बाको चाहिँ?
यो सानो पिसको 800 पर्छ,
पिसको 800 पर्छ। अब
एउटाको। ल गाइज हेर्नु, यो एउटाको 800 रुपियाँ अरे। तपाईँको चाहिँ कति रुपियाँ?
केजीको 40 लाख पर्छ।
यो तपाईँको चाहिँ कति रुपियाँ?
आठ एकै हो।
800 रुपियाँ रे यो एउटाको। के काम यो?
के काम भने
अरे यसले सब काम गर्छ, नगर्ने काम के छ र यसले त?
के काम गर्छ?
तपाईँको लिभर किडनीले मजबुत बनाउँछ, क्यान्सर हुनु सम्बन्धी बचाउ गर्छ।
विजयले अब।
यसको कोर्स हुन्छ, एउटाले त केही काम गर्दैन तपाईँको, केही नभने 20-25 वटा खानुपर्छ तपाईँको 200।
अनि 25वटा, 800को दरले 25वटा किन्दा कति पर्यो साथीहरू?
अनि
हिसाब गर्नुहोस्।
2 8 16,000, लगभग 20,000 जतिको पर्छ।
ल ठिक छ, ठिक छ साथीहरू, तपाईँहरूलाई किन्ने इच्छा लागे चाहिँ किनिदिनु होला। हामीलाई चाहिँ किन्ने इच्छा लागेन, मलाई चाहिँ लाग्यो।
पशुपतिमा शिलाजित यार्सा गुम्बा। आमा आमा कत्रो ठुलो ढाड यार, पुरा फ्यामिली बोकेर हुन्छ त्यो। बाउ होला त्यो, आमा होला ऊ बच्चा बोकेको होइन त बुढी।
परिवारै हिँडेको छन्।
पशुपतिनाथ जय शम्भु
के को त्यो बल्झिरा हो?
आरतीको
के आरती भइसक्यो होला, सुरु भइसक्यो होला।
हामी आरती हेर्न गइरहेछौँ गाइस, होइन त?
हो त, हो त, आरती हेर्न जाँदैछौँ।
को आरती भन्नु होला नि फेरि, मेरो बुढीको साथी आरती होइन नि फेरि,
मेरो साथी आरती नै छैन कोही।
त्यही भएर त भने नि होइन भनेर।
I have no Aarti friend.
यहाँ आउँदाखेरि भिन्टेज काठमाडौँको फिल आउँछ क्या है। यो बाटोमा हामीभन्दा कति वर्ष पुरानो मान्छेहरू कति हिँड्ने होला यहाँनिर है, हाम्रा बाबुबाजेहरू कति हिँड्ने होला यो बाटोमा है आएर। हामी पनि पछि जाने बेलामा यही बाटो जानुपर्छ हेर्नु गाई।
हाम्रो छैन।
हेर्नु चामुण्डा सब हेर्नु गाइस, बिजनेस चल्दैछ।
This is business, this is business. कहाँ जानु ल, भिडभाड छ, कता गएर बस्ने भन?
त्यो बाजेको ल्याउनु, उ त्यो पछाडि बाजे।
हँ, घाट सेवा केन्द्र कार्यालय।
त्यो माला कसले बोक्यो?
मेरो बुढीले भनेको त्यो बाबाजीको बनाऊ भनेर। स्याल जस्तो कुकुर रहेछ यार यहाँ त गाइस,
ए यहाँ नटिक, यहाँ नटिक।
यहाँ टेक्नुहुन्न रहेछ है।
के हो थाहा छैन मलाई, तर
यी हेर ल है गाइस, सुन्दरी सुन्दरहरू है गाइस।
सुन्दरी र सुन्दरीको पोइहरू।
समातेर समातेर लग्यो है, समातेर लग्यो।
उता पो जानु छ आरती हेर्न, उता जानु छ, मिल्दैन रे।
हो, यताबाट जानु मिल्दैन? ए
सबै प्याक भइसक्यो। मलाई अलिक चाँडै आउनु मन थियो खासमा, अलिक चाँडै आएर यसो घुमघाम गरेर अनि बेलैमा बस्नु मन लाग्यो, तर पाइएन आज पनि, त्यही भएर।
खै मेरो यो जुत्ताको लेस लुज भयो।
देऊ म समातिदिन्छु। लु म त ढले ढले ढले। हिरोको जुत्ताको लेस लुज भयो अरे साथीहरू, हेर्नु उहाँको जुत्ताको लेस उहाँले बाँध्दै होइसिन्छ। ल जाऊँ अब हामी।
सियोले घोचिदिन्छ फेरि, सियो सियो भन्दाखेरि सियोले घोच्छ नि फेरि।
स्योले
ल कति टाढो हो यिनीहरू, पोजिसन देखाउन न मङ्कीहरूको सबै।
देखाउ।
यहाँ गाइस, यहाँ अनि फेरि यहाँ। जिन्दगी भन्ने यही हो, लास्टमा गएर यहीँ आएर टुङ्गिने हो। यो भनेको फुल स्टप पोइन्ट हो गाइस। के भयो बेबी? कति राम्रो खाइरहेछ हेर्नु त, कति राम्रो राम्रो हो यिनीहरू, कहाँबाट आएको हुन्? ल अन्य बाबाजीहरू
जाम हो साइला।
पुजारी। ल गाइस, पुजारीले नै आज पुजारीको पनि दर्शन भयो है। तिम्रो यसमा फोहोर लाग्यो जस्तो छ यार, केले पुस्ने होला यार? पुस्यो भने मार्ला फेरि मेरो बुढीको आइफोन क्यामेरामा। के गर्छ के गर्छ?
म त ढले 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 म त ढले ढले ढले। अलिकति हिँड्दा नि स्यास्या हुन्छ साथीहरू, बुढेसकाल त लागेको छैन। कता जाने हो र हामी?
कता जाने हामी?
यताबाट होइन?
छैन के छैन।
जाउँ जाउँ।
पुलनिर आइज लु, म त्यहीँनिर आउँछु।
हजुर यति धेरै हिँड्नै पर्दैन थियो हो? कसरी?
त्यहाँबाट सिधै अब यता चढेको हुन्छ नि। किन मलाई देखाएर छ अगाडि देखाउ हो यो।
हिरो हो नि त तिमी मेरो भ्लगको, मेरो भ्लगको हिरो तिमी नै हो।
त्यही भएर देखाएको।
स्पेनिस
मेरो भ्लगमा सबैजनाले तिमीलाई नै हेर्न रुचाउनुहुन्छ, त्यही भएर देखाइदिएको।
स्पेनिस टोनमा हिरो हो।
किन त्यो के हुन्छ र स्पेनिस टोनमा?
स्पेनिसले जी ज भन्दैन के, जलाई ह भन्छ।
यहाँ हेर, हाम्रो सास गइसकेपछि राख्ने ठाउँ हो यो। सास गइसकेपछि हरियो बाँसमा राख्छन् बुढो।
त्यो के होला
म त ढले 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 ढले। लु यहाँ आरतीको लागि रेडी हुँदैछ, दर्शन गर्नुहोस् साथीहरू।
के हो बुढी? यो खुब रमाइलो लागिरहेछ है।
केही भएन।
परिवारै आयो सबजना यिनीहरू।
आमामामा, अघिसम्म यत्रो प्याक थिएन यार, कत्रो प्याक भइसक्यो।
मैले बोलाएको सबजनाले आरती हेर्न आउनु भनेर सबजनाले बोलाएको मैले।
हो, कहाँबाट बोलाएको?
एकचोटि बोलाइदिएको सबजना आज आरती हेर्न आउनु भनेर। कुकुर पनि हेर्न आएको छ आरती पशुपतिनाथको।
पुरै तन्केर त्यो त अगाडि भएछ डगले
स्ट्रगल ल्याऊ यता, ए ल्याऊ।
दुख्दै होला अब।
कपिराइट लाग्छ धेरै नै। आरती ठाउँमा आयो। लडिएला बुढा लडिएला। आरती हेर्दाखेरि यस्तो स्ट्रगल गरेर हेर्नुपर्छ पशुपतिको आरती। हेर्नु
तिम्रो भ्यू एङ्गलबाट देखाइदेऊ। त्यहाँ कुकुरलाई बोकेको हेर्नु नि त्यहाँ।
कसले बोकेको?
खतरै छ साला।
ए।
पुरा टाउकोमा।
ओ राख न टाउकोमा। अब चाहिँ हामी जाँदैछौँ। हामीले बस्ने ठाउँ खासै राम्रो पाएनौँ, एकदम गाह्रो भयो कि त्यहाँ। अनि त्यही भएर अब कुनै दिन अलि टाइममै आएर मजाले बसेर हेर्ने गरी आउँछौँ। अहिलेलाई चाहिँ एकदम हामीलाई गाह्रै भयो। मेरो ढाड त यस्तो यस्तो गरेर हेर्न पर्ने भयो अवस्था। अनि त्यही भएर अब हामी जान्छौँ, कुनै अरू दिन फेरि आउँछौँ, नजिकै छौँ, के छ र जाऊँ।
जय हो बाबु की जय हो, कल्याण हो, जय जय हो। हर हर महादेव, जय जय भोले बाबा। नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम जय जय हो लक्ष्मी की जय जय हो।
ल जाऊँ। ल धन्यवाद, धन्यवाद, जय शम्भो।
पुजारी पुजारी फेरि अर्जुन गर्नु, फेरि भेट पुजारी।
पुजारी बाजे हामीसँग आउँदा नि जाँदा नि दुवैचोटि भेट भयो। जाऊँ अब साथीहरू, अब चाहिँ हामी बहिनी
तर बिजनेस बिजनेस।
ठिक छ त, सबैजनाले आफ्नो आफ्नो गरेर खाने हो, बुढा बिजनेसै हो, अब के गर्नु, यस्तै हो। पण्डित बाजेहरूको पनि बिजनेस, पुजारी बाजेहरूको पनि बिजनेस, सबै बिजनेसै बिजनेस।
हनुमानजी हनुमानजी,
उहाँ पनि बिजनेस, यहीँ बिजनेस चलिरहेको छ, के गर्नु, बिजनेस नगरिकन खान पुग्दैन, के गर्नु साथीहरू। अब चाहिँ हामी बहिनीकोमा जान्छौँ, आउनुहोस्। यताउतै चलिरहेको छ साथीहरू।
जय बजरङ्गबली, जय बजरङ्गबली।
जय बजरङ बली। ल के गर्दैछ अहिले भर्खर घर त चाँडो
के गर्ने थिएँ म?
मोटाउने कुरामा दुब्लाउने कुरामा समथिङ के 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 कुरा भयो।
ए म किन मोटाएँ भनेको, किन दुब्लाउन सकिनँ म?
धेरै भात खाएर। ल
म किन धेरै मोटाएँ?
गाइज, यतिखेर चाहिँ हामी अब फर्किनै थालिसक्यौँ। बाइक राखेको ठाउँतिर जाँदैछौँ हामी।
भन्नु।
धेरै भात खाएर अरे म किन मोटाएँ भनेर रोको, अनि धेरै भात खाएर अरे उहाँले सही कुरा भनिदिनु भयो। ल जाऊँ।
सबै चाहिँ हाल्नु।
सो गाइज, यति बेला चाहिँ हामी बहिनीहरूकोमा जान थालिसकेको छौँ। बहिनीहरूको रुम पनि नजिकै हो, मैले भनिसकेँ, सेतो पुलतिर हो। सो अब हामी बहिनीकोमा जान्छौँ। यहाँ चाहिँ बहिनीहरूको लागि भनेर के भन्नु छ?
ए होइन, ईश्वर गर्न आँटेको।
ए बहिनीहरूको लागि सामान किन्न थालेको। मेरो कति भयो?
मलाई चाहिँ मेरो बहिनीहरूले साग खाँदैनन् भन्ने थाहा छ, त्यही भएर चाहिँ मैले आफैले किनेर लगेपछि त खान्छन् पक्कै पनि, त्यही भएर यहाँ साग हाल्न थालेको छु। हामी चाहिँ बहिनीहरूकोमा आइपुग्यौँ। अब हामी माथि जाँदैछौँ। हामी चाहिँ माथि जाँदैछौँ, साथीहरू जाँदैछौँ। आइस्यो सालीहरूको कोठामा हजुरलाई स्वागत छ।
सालीहरू अर्को कोठा पुग्छ नि त आउँछ,
के अरे
अर्को कोठा पुग्छ नि त आउँछ।
पुग्दैन अर्काको कोठा, हमको मालुम छ। यही हो तिम्रो सालीहरूको कोठा। खोल्यो त बेबी।
सालीहरू मेरो बुढाको सालीहरू भन्नु न,
ए मेरो बुढाको सालीहरू, हेलो।
मान्छे साली।
कान्छी साली के हो, कहिले पनि नदेखाएको गरेर पो आत्ति त।
नमस्ते भिनाजु।
हेलो
नमस्कार नमस्कार
दिदी फेरि भ्लगर।
हेलो मुना बहिनी,
नमस्कार।
कोसँग बोल्दैछौ बहिनी?
आइस।
ए लु हामी आइपुग्यौँ फाइनल्ली। ल बहिनी कोसेली
फाइनली आइपुग्यो।
साग कोसेली ल्याइदिनु दिदी हो त्यो। लु
तिम्रो त भइरहेछ है, झ लाग्दैन क्लास कलेज जानु?
बहिनीहरूसँग गफ गफ भइरहेछ बिनाजुको।
बिहान बिहानै जानुपर्छ।
के हो अरे मुना? हालिदिन्छु म त।
हालिदिन्छ त दिदीको त। डन हो डन, she is the don.
बहिनीहरू को अरे?
DOG done.
DANGRI done.
हाम्रो एक नम्बरको ब्याङ्री बहिनी चाहिँ हो यो बहिनी चाहिँ एक नम्बरको ब्याङ्री
आफूलाई ब्याङ्री भनेर मलाई चाहिँ बहिनी देखाउनु भयो।
हो। अनि त्यसपछि अर्को ब्याङ्री हो, त्यसपछि उहाँ त एकदम हिरोइन बहिनी हो, हिरोइन ब्याङ्री हो।
Hip hop, हाम्रो हिपहप टोपी लगाइदिनु न। हिपहप बहिनीले टोपी लगाएको हिपहप सालीले।
हाम्रो बहिनीहरूको मेजमानी, हाम्रो सेफ कुक के हो त? को हो तै हो? के के पकाइस् तैँले? सबै तैँले पकायो यो?
अचार चाहिँ गरिमाले बनाएको हो।
अचार चाहिँ गरिमाले, यो काउली
मैले काउलीको तरकारी अनि यो मासु।
पूर्णिमाले के बनाइस् त?
म बाहिरको राखेको गाइजहरू।
ल ठिक छ, ठिक छ, ल धन्यवाद, धेरै धेरै धन्यवाद बहिनी, यस्तो दामी मेजबानीको लागि। अब टेस्ट गरेर भन्छु,
नमस्ते रे, अब टेस्ट गरेर भन्नु पर्यो।
अब टेस्ट गरेर भन्छु कस्तो भएको छ भनेर। ल बुढा, तिमी पहिलोचोटि साली नानीको हातबाट खाएको, बिहेभन्दा अगाडि नै तिमीले खाएको छैन बेबी?
बिहे भएपछि हामी फर्स्ट टाइम त होला नि
कहाँ खाएको छौ तिमीले?
होइन? I mean होइन, बिहेपछि फर्स्ट टाइम त आएको नि म यसरी होइन, त्यो त भनेको।
छैन नि। ल अब टेस्ट गरेर रियाक्सन देऊ
ल
बुइनीको हातको खाना
दामी दामी दामी, बास्नै दामी आइरहेछ।
है। दामी मिठो छ।
बब्बाल।
अब काउली चाहिँ, काउली ट्राई गर, अचार काउली ठिक छ।
सबै मुनाले बनाएको।
यो अचार चाहिँ गरिमाले, काउली र मासु चाहिँ मुनाले।
ए ल बवाल बवाल
ल
आदिको वाला पनि।
ल गाइज, अब चाहिँ मेरो रियाक्सन है। अहिले चाहिँ मेरो काउली मात्र, काउली मात्र हो, काउलीको रियाक्सन दिन्छु पहिला। मुनाको हातको खाना मैले यति मिस गर्छु, मलाई यति मनपर्छ मुनाले बनाएको खानेकुरा। अब गरिमाले बनाएको अचार, गरिमाले बनाएको अचार चाहिँ ठिकै छ, मुनाले बनाएको काउली त वाउ। ल अब मासु फायर हुन्छ, मासु मात्र ट्राई गर्छु हो होइन। अब मुनाले बनाएको चिकन मात्र थोरै ट्राई गर्नु पर्यो त, चिकनको रस। वाउ,
यसले खोलिदियो,
उसमा बिहेतिर खाएको जस्तो लागिरहेको छ चिकन र मामु है, कसम मिठो।
मङ्सिर महिना लाग्यो भएर होला होइन।
म मङ्सिर महिना लाग्यो भएर होला कसम। बिहेमा खाएको।
तपाईँको बिहे भोज खानु पाइनँ, त्यही भएर अहिले खानु।
मेरो बिहे त्यही त।
तिमीहरूलाई बोलाएको त अनि किन नआएको तिमीहरू बिहे भोजमा
मलाई बनाउनु थियो।
बिहेको दिन।
भन न।
के भन्ने रे?
हेलो गाइज, अब हामी जाँदैछौँ बहिनीहरूको घरबाट टन्ना खाएर भुँडी फुलाएर जाँदैछौँ भन।
ल गाइस, मैले भन्न पर्ने कुरा मेरो बुढाले भनिदिइसक्नुभयो, अब त्यही हो। अनि ल thank you so much फेरि पनि तिमीहरूलाई, उता बहिनी तँलाई पनि thank you. अनि हामी चाहिँ अब घर जान्छौँ।
हामीलाई पनि thank you यस्तो मिठो खानेकुरा आइदिएको भएर।
ल हामीलाई पनि thank you, यति धेरै मिठो खानेकुरा हामीले खाइदियौँ। अब चाहिँ हामी साथीहरू रुम जान्छौँ। कति बज्यो घडी हेर त, भनिदेऊ त,
घडी खै
घडी हातमा छ।
9:44, 9:44।
9:44 भइसकेको छ साथी। आमा 10 बज्न थालेछ। ओ my God. अब चाहिँ अब हामी रुम जान्छौँ। मेरो बुढा अब घडी उल्टो घडी हेरेर चिनिँदैन। त्यही हो गाइज, मेरो कुरा सुन्न थाल्नुभयो भने यो तन्किँदा तन्किँदा धेरै लामो हुन्छ।
तिम्रो घडी लेट छ।
अहिलेलाई चाहिँ बाई बाई सबैजना, टेक केयर। च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Love you all, bye bye गरिदेऊ।
बाई। ढोका खोल्नै नसकेर यार, हात दुखेर।
यिनीहरूको बाथरुमले मलाई पनि अघि भर्खर मलाई यिनीहरूको बाथरुममा भित्र छिरेको बाहिर निक्लिनै नसक्ने रहेछ, बाहिरबाट मान्छेले धकालिदिन पर्ने रहेछ।